ल सर, के भयो आज? तपाईँ त यो स्कुलको प्रिन्सिपल होइन? पहिला त पुरा भिआइपी मान्छे जस्तै ट्वाक्क कुर्ची घुमाएर बस्नुहुन्थ्यो, आज त के हो भिख मागे जस्तो बस्नुभएको छ।
अरे यार, भर्ना गर्ने 3-4 दिन भइसक्यो, अहिलेसम्म कोही स्टुडेन्ट पनि आउँदैन।
किन सर?
तैँले गर्दा हो, बुझिस्? भर्ना गर्ने आउने विद्यार्थी सबैलाई भिडियो खेल्न लाग्छ साला। आजकल सबै युट्युबमा व्यस्त छन्, बुझिस्? तैँले गर्दा हो, त्यही भएर आएनन्, बुझिस्?
ए मैले?
अँ, तैँ के तैँ।
होइन होला सर त्यस्तो।
छोड्दै यो कुरा, तर मलाई होइन एकजना स्टुडेन्ट भए पुग्छ क्या।
त्यो को हो सर?
त्यो तैँ त होला, होइन? होइन, होइन?
भाग मुला। तेरो स्कुलमा भर्ना, तेरो स्कुलमा भर्ना होइन, बरु सर्टिफिकेट माग्न आएको हो कि म अर्कै स्कुल जान लागेको। भर्ना गरे हेर न कस्तै चुडी, महिनाको 300 आउँछ सोच्यो होला मबाट। बा।
ल तेरो सर्टिफिकेट, तँ एकजना नभए पनि केही हुँदैन क्या।
हेर्ले मुला जस्तो जस पास भएछु। अनि सुन एउटा कुरा, तेरो स्कुल छ नि काम छैन हो, बेन्चहरू भाँचेको छ, कोही स्टुडेन्टहरू डिसिप्लिनमा छैनन्, म्यानर गर्न सिक्दैन, प्रिन्सिपल त्यो भिखारी जस्तो बसिरहेछ। अरू त अरू तेरो स्कुलमा भर्ना गर्न आउँछन् यी, आउँछन् यी, कोही आउन्न हो तेरो स्कुलमा भर्ना गर्न। हेर्दै बाँदरको कस्तो कस्तो छ बा। अर्को स्कुलमा मोज गरिन्छ, अब तेरो स्कुलमा कहिले पनि आउँदैन। पास भइसक्यो, अब फेल त तेरो बाउले पनि बनाउन सक्दैन। यस, पास भयो।
हेलो।
हेलो।
तपाईँ गणेश जिडी होइन?
अँ, म गणेश जिडी हो।
तपाईँको सिम्बल नम्बर 32 होइन?
मेरो सिम्बल नम्बर 33 हो। तेरो बाजेले नि मलाई फेल बनाउन सक्दैन।
त्यसो भने 33 फेल छ।
अँ?
33 फेल छ।
फेल रे? कसरी? फेल बनाइदियो सालाले।
साला मेरो स्कुलमा आएर यत्रोसम्म पढ्यो, अहिले आएर मेरो स्कुललाई यस्तो यस्तो भन्ने। पक्न यसलाई फोन गरेर यस्तो पीडा दिन्छु कि साला पुरा यसको 7 पुस्तासम्म याद आउने हेरेर पीडा दिन्छु। एकछिन यसलाई फोन गरेर देखाउँछु। हेलो, तपाईँ गणेश जिडी होइन?
हो, म गणेश जिडी हो।
तपाईँको सिम्बल नम्बर 32 होइन?
होइन, मेरो 33 हो। कसले पनि फेल बनाउन सक्दैन, त्यसको बाजे आए पनि फेल बनाउन सक्दैन मलाई।
त्यसो भने 33 फेल छ।
हाँ?
33 फेल छ।
कसरी?